नमस्ते। हाम्रो वरिपरि, हाम्रो खानामा अनि हाम्रो शरीरभित्रै पनि एउटा पुरै लुकेको संसार छ, रसायनशास्त्रको संसार। आज हामी एसिड, बेस र सल्टको रहस्य खोल्नेछौँ, जुन प्रयोगशालामा मात्र सीमित छैनन्, हाम्रो दैनिक जीवनमा जताततै छन्। ल, यो रासायनिक यात्रा सुरु गरौँ है त।
अब यो प्रश्न सुन्दा अलि अचम्म लाग्ला, होइन त? एकातिर पेट दुख्ने जस्तो नराम्रो अनुभव अनि अर्कोतिर यस्तो मिठो नरम केक। यी दुईटामा के सम्बन्ध होला र? तर विश्वास गर्नुहोस्, यसको जवाफ एउटै रासायनिक सिद्धान्तमा लुकेको छ र आजको यो चर्चाको अन्त्यसम्ममा यो रहस्य पनि पक्कै खुल्नेछ।
ल, पहिलो खण्डमा हामी एसिड र बेसका आधारभूत कुराहरू बुझ्नेछौँ। यिनलाई हाम्रो रासायनिक संसारका मुख्य पात्रहरू मान्न सकिन्छ।
त्यसो भए एसिड भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा, जब कुनै एसिड पानीमा घुल्छ नि, त्यसले हाइड्रोजन आयोन अर्थात् H+ छोड्छ। हो, यही H+ ion नै एसिडको खास परिचय हो। यसैले गर्दा एसिडको स्वाद अमिलो हुन्छ र यसका अरू गुणहरू पनि देखिन्छन्। हाम्रो पेटले खाना पचाउन प्रयोग गर्ने हाइड्रोक्लोरिक एसिड यसको एउटा निकै शक्तिशाली उदाहरण हो।
अब एसिडको ठ्याक्कै विपरीत बेसको कुरा गरौँ। जसरी एसिडले H+ छोड्छ, त्यसरी नै बेसले पानीमा घुल्दा हाइड्रोक्साइड आयोन अर्थात् OH- छोड्छ। यही यी OH- आयोनले बेसलाई यसको पहिचान दिन्छ, जसले गर्दा यो छुँदा साबुन जस्तै चिप्लो महसुस हुन्छ। घर सफा गर्न प्रयोग हुने क्लिनरहरू यसका राम्रा उदाहरण हुन्।
त्यसो भए मुख्य कुरा के रहेछ त? एकदम सरल छ। एसिडको परिचय H+ ion हो भने बेसको परिचय OH- आयोन हो। यी दुई आयोनहरू नै यिनीहरूको सम्पूर्ण व्यवहार र गुणहरूको आधार हुन्। हेर्दा साह्रो लाग्ने यही भिन्नताले नै वास्तवमा ठूलो फरक पार्छ।
हामीले एसिड र बेसलाई नाङ्गो आँखाले देख्न सक्दैनौँ, तर तिनीहरूलाई चिन्ने एउटा जादुई तरिका छ। रसायनशास्त्रीहरूले कसरी कुनै घोल एसिड हो वा बेस हो भनेर पत्ता लगाउँछन् होला? आउनुहोस् हेरौँ।
हो, यसको रहस्य लुकेको छ इन्डिकेटरमा। इन्डिकेटरलाई एक प्रकारको रासायनिक जासुस जस्तै मान्न सकिन्छ। जब यसलाई कुनै घोलमा राखिन्छ, यसले तुरन्तै आफ्नो रङ बदलेर त्यो घोलको प्रकृतिबारे जानकारी दिन्छ।
यो तालिकालाई हेर्दा यो त रसायनशास्त्रीहरूको लागि एउटा सिक्रेट कोड तोड्ने डिकोडर रिङ जस्तै देखिन्छ। उदाहरणको लागि लिटमस पेपरलाई हेरौँ न। यदि निलो लिटमस रातो भयो भने त्यो एसिड हो भन्ने बुझिन्छ। अनि ठ्याक्कै उल्टो, रातो लिटमस निलो भयो भने त्यो बेस हो। कस्तो अचम्मको तरिका छ है, रङबाटै पहिचान गर्ने। ल, अब हामीले एसिड र बेसलाई चिन्न सक्ने भयौँ। त्यसो भए अब हेरौँ, जब यिनीहरू अरू पदार्थहरूसँग मिसिन्छन् तब के हुन्छ? यो नै त हो रसायनशास्त्रको सबैभन्दा रमाइलो पक्ष, प्रतिक्रियाहरूको खेल।
एसिडहरू निकै सक्रिय हुन्छन्। सोच्नुहोस् त, एसिडमा एउटा फलामको किला खसाल्दा के होला? त्यहाँबाट फिन्ज निस्कन थाल्छ। त्यो हाइड्रोजन ग्यास हो र बाँकी रहन्छ साल्ट। त्यस्तै चक वा मार्बल जस्ता चिजहरूसँग प्रतिक्रिया गर्दा यसले कार्बन डाइअक्साइड ग्यास बनाउँछ, जसले गर्दा बुलबुले देखिन्छन्।
र अब पालो मुख्य घटनाको। जब एसिड र बेस एकअर्कासँग भेट्छन्, तिनीहरूले एकअर्काको प्रभावलाई रद्द गर्छन्। यो प्रक्रियालाई न्युट्रलाइजेसन भनिन्छ र यसको परिणाम हुन्छ साल्ट र पानी। यो एक किसिमको रासायनिक शान्ति सम्झौता जस्तै हो, जहाँ दुवै पक्षले आफ्नो शक्ति गुमाउँछन्।
सबै एसिड र बेसहरू बराबर हुँदैनन् है। केही कमजोर हुन्छन् भने केही अत्यन्तै शक्तिशाली। अब यिनीहरूको शक्ति कसरी नाप्ने त? यसको लागि एउटा विशेष स्केल छ।
यो हो pH scale. यो 0 देखि 14 सम्मको एउटा मापन हो। pH को पूरा रूप पावर अफ हाइड्रोजन अर्थात् हाइड्रोजनको शक्ति हो। यसले हामीलाई कुनै घोलमा कति H+ आयनहरू छन् भन्ने कुरा बताउँछ।
यो स्केललाई सजिलैसँग तीन भागमा बाँड्न सकिन्छ। 7 भन्दा कम pH मानले एसिडिक प्रकृति जनाउँछ। ठ्याक्कै 7को मान न्युट्रल हो, जस्तै शुद्ध पानी। र 7 भन्दा माथि 14 सम्मको मानले चाहिँ बेसिक प्रकृति जनाउँछ।
यहाँ एउटा महत्त्वपूर्ण कुरा याद गर्नुपर्छ। pH मान जति कम भयो, एसिड त्यति नै बलियो हुन्छ। मतलब pH 1 भएको एसिड pH 5 भएको एसिडभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। बेसको हकमा भने यो ठ्याक्कै उल्टो हुन्छ। pH मान जति उच्च भयो, बेस त्यति नै बलियो मानिन्छ।
ल,
अब यी सबै सैद्धान्तिक कुराहरूलाई हाम्रो वास्तविक जीवनसँग जोडौँ। हामीलाई थाहा नहुन सक्छ, तर पीएच सन्तुलन हाम्रो दैनिक जीवन र अस्तित्वको लागि कति धेरै महत्त्वपूर्ण छ। सोच्नुहोस् त, हाम्रो पाचन प्रणाली बलियो एसिडमा निर्भर हुन्छ। हाम्रो मुखको पीएच 5.5 भन्दा तल झर्यो भने दाँत सड्न थाल्छ। किसानहरूले राम्रो फसलको लागि माटोको पीएच मिलाउनुपर्छ र पानीको पीएचमा सानो परिवर्तनले पनि जलीय जीवहरूलाई मार्न सक्छ। यो सन्तुलन साँच्चै कति नाजुक छ है।
अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही महत्त्वपूर्ण रासायनिक यौगिकहरूलाई द्रुत गतिमा हेरौँ। यिनीहरू हाम्रो रासायनिक दुनियाँका सुपरस्टारहरू हुन्।
सुरुवात गरौँ बेकिङ सोडाबाट। यो एउटा हल्का बेस हो जसले केक बनाउँदा एसिडिक सामग्रीसँग प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड ग्यास बनाउँछ र त्यसैले केक फुल्छ। यही गुणले गर्दा यसले पेटको एसिडिटीलाई पनि शान्त पार्छ। साँच्चै एउटै यौगिक, कति धेरै काम! अब ब्लिचिङ पाउडरको कुरा गरौँ। यो एक शक्तिशाली कीटाणुनाशक हो जसले हाम्रो पिउने पानीलाई कीटाणुरहित बनाएर सुरक्षित राख्छ। यसको अर्को रोचक प्रयोग कपडा उद्योगमा छ, जहाँ यसले कपडालाई सेतो र चम्किलो बनाउन मद्दत गर्छ।
त्यस्तै वासिङ सोडा एक उत्कृष्ट सफाई एजेन्ट हो। यसको मुख्य काम कडा पानीमा भएका मिनरलहरूलाई हटाएर नरम बनाउनु हो, जसले गर्दा साबुनले राम्रोसँग फिँज दिन्छ र कपडा सफा हुन्छ। यो सिसा र कागज उद्योगमा पनि उत्तिकै महत्त्वपूर्ण छ। र हाम्रो अन्तिम सुपरस्टार हो प्लास्टर अफ पेरिस। यो पाउडर पानीसँग मिसिएपछि छिट्टै कडा हुने अद्भुत गुण बोकेको हुन्छ। यही गुणले गर्दा यसलाई भाँचिएको हड्डी जोड्ने प्लास्टर बनाउन र सुन्दर मूर्तिहरू बनाउन प्रयोग गरिन्छ। यो त साँच्चै कला र विज्ञानको सङ्गम नै हो।
त्यसो भए आज हामीले के सिक्यौँ त? सारमा भन्नुपर्दा एसिडले H+ र बेसले OH- आयोन दिन्छ। पीएच स्केलले यिनीहरूको शक्ति नाप्छ। जब यिनीहरू भेट्छन्, तब एक अर्कालाई न्युट्रलाइज गर्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी रासायनिक सिद्धान्तहरू हाम्रो जीवनको हरेक पक्षमा अभिन्न रूपमा जोडिएका छन्। सुरुको प्रश्न याद छ? पेट दुखाइ, जुन एसिडिटी हो, र नरम केक, जसमा बेस बेकिङ सोडा प्रयोग हुन्छ, यिनीहरूलाई रसायनशास्त्रले जोड्छ। अब सोचौँ त, हामीले नदेखेको तर हाम्रो संसारलाई आकार दिइरहेको यो अदृश्य सन्तुलनको खेल अरू कहाँ कहाँ चलिरहेको होला? आफ्नो वरिपरि हेर्दा पक्कै पनि थुप्रै उदाहरण भेटिनेछन्।
आज के बिजनेस वर्ल्ड में सिर्फ दिखना काफी नहीं, आपकी पहचान सुनाई भी देनी चाहिए। हर सर्विस की एक कहानी होती है, हर ब्रांड की एक आवाज होती है।
रविकांत आपके ब्रांड को देगा म्यूजिकल पहचान।
अपने ब्रांड को आवाज दो, हर दिल तक एहसास दो। हर ब्रांड बनता है विजन से, हर पहचान बनती है इमोशन से। अब मार्केटिङ नहीं, ब्रांड एक्सपीरियंस बनाइए। रविकांत के साथ आपकी सर्विस सिर्फ दिखेगी नहीं, महसूस भी होगी। नाम आपका, आवाज हमारी, पहचान बनेगी सबसे अलग आपकी। आज हम सिर्फ सर्विस नहीं देते, हम ब्रांड की पहचान बनाते हैं। हो विजन को आवाज मिलती है जब ब्रांड म्यूजिक से जुड़ता है। रविकांत के साथ हर कैंपेन मार्केट में अलग दिखता है। आज के समय में सिर्फ रिज्यूमे बनाना काफी नहीं है। जरूरी है कि लोग आपको समझें, आपकी स्किल्स को जानें और आपकी कहानी सुनें। आज सोशल मीडिया पर जो दिखता है वही बिकता है। इसीलिए हम लाए हैं रिज्यूम एक्सप्लेनेशन वीडियो सर्विस, जहां आपका रिज्यूम एक प्रोफेशनल तरीके से या आसान भाषा में समझाया जाता है। दिखावे से बनती है आपकी करियर रेपुटेशन।
और मजबूत होती है आपकी सोशल रेपुटेशन। जब आप अपना रिज्यूम वीडियो सोशल मीडिया पर शेयर करते हैं, तो लोग आपको सिर्फ नाम से नहीं, आपकी काबिलियत से पहचानते हैं।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।